साथीहरू, मैले चाहिँ आज यहाँ दुधको तर जम्मा गरेर राखेको थिएँ अनि यसको चाहिँ म आज घिउ निकाल्दैछु, नौनी घिउ कस्तो बन्छ है। वाउ। ल साथीहरू, यो चाहिँ मलाई लाग्दैछ अब यो नौनी घिउ चाहिँ निकाल्नलाई रेडी भएको छ होला न। धेरै मिनट पनि लागेन है, 10 मिनट यसरी घोलेको, 10 मिनटमा यस्तो भयो है। सायद अब नौनी घिउ निकाल्न चाहिँ रेडी भयो होला जस्तो लाग्छ मलाई। यो मैले धेरै समय भयो यसरी घिउ नबनाएको। म पहिला पहिला बनाउँथेँ साथीहरू है। म भर्खर भर्खर क्वार्टरमा आएर बस्दाखेरि चाहिँ म यो मिक्सरमा बनाउँथेँ। जतासुकै मिक्सरमा लागेर कहिले मिक्सरभरि राख्दाखेरि पुरै भरर्रै उछट्टेर अनि मैले मिक्सरमा गराउन छोडेको थिएँ। अनि झन्झट जस्तो लागेको थियो कि अनि पछि फेरि एकपटक फेरि मैले बिचमा बनाएको थिएँ, त्यो फेरि यस्तै घोलेर बनाएको थिएँ। घोलेर बनाउनु सिकाउनु भएको थियो मेरो एकजना छिमेकीले। त्यसपछि फेरि मैले यत्रो लामो समयपछि फेरि अहिले मैले यसरी गराएँ होइन, घोल्नै पर्ने 10 मिनट मैले यसरी हल्लाएँ साथीहरू। 10 मिनटमा चाहिँ यो दुधको तर जम्मा गरेको थिएँ है, थुप्रै दिन भएको थियो। अनि यो दुधको तरलाई यस्तै 10 मिनट हल्लाएँ मैले, अनि थोरै पानी राखेर यस्तो भयो साथीहरू। लाग्दैछ अब रेडी भयो निकाल्नको लागि नौनी घिउ। हेर्नु साथीहरू, यत्रो ठुलो लागेको छ है। यदि यो नौनी मैले पगालेर घिउ बनाउँदाखेरि चाहिँ महँगो बसायो भने, यदि राम्रै भयो भने चाहिँ म पल्किन्छु साथीहरू, म फेरि यस्तो सधैँ गराउँछु। हेर्नु साथीहरू, बाफ्रे यत्रो धेरै या। अब यसलाई खराउनु पर्ने हुन्छ। अब खराउँदाखेरि बसाउँछ कि बसाउन्न, धेरै दिनको हो यो। हेलो साथीहरू, यहाँ चाहिँ मैले नौनी निकालिसकेको छु। अब म चाहिँ नौनी खराउन जाँदैछु। यो भयो मोही, तर चाहिँ तितो छ साथीहरू। र अब चाहिँ म यो घिउ खराउँछु, कस्तो बन्छ है, गनाउँछ कि बसाउँछ। चलो हम घिउ बनाते हैं। आज घिउ बन्यो भने अनि घिउ महँगो बसायो भने चाहिँ वा, आज त म त कति खुसी हुन्छु। अनि मेरो बुढा, आज त बुढालाई मक्खै पर्नुहुन्छ होला साथीहरू। यस्तो राम्रो फाइदाको चिज गरेन हो। यो घिउ कस्तो बन्छ है हेरौँ। बनिसकेपछि त सही काम आउनेवाला छ नि यो घिउ त। अब ल सुरु भयो साथीहरू पग्लिन है। एकदम घिउ खरेर चाहिँ साथीहरू यहाँ चाहिँ अब रेडी हुन लागिरहेको छ है। अब घिउ खरिनै लागिसक्यो, अब हुन हुन लागेछ।
ल साथीहरू, घिउ चाहिँ खरेर रेडी भइसक्यो। अब खनाउनु पर्छ भाँडामा। साथीहरू, घिउ एक कप आयो। ल साथीहरू, यहाँ घिउ पनि मैले राखिसकेको छु यो भाँडामा। मैले चाहिँ यो कपमा साइज मिल्छ होला भनेर ठिक्कै यो कपमा राखेको है। वाउ,